नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई एउटा विषयवस्तुको बारेमा बताउन चाहन्छु। त्यो भनेको के हो भने ल अफ एट्र्याक्सनको बारेमा हो। ल अफ एट्र्याक्सन भन्नाले पनि आकर्षणको नियम, आकर्षणको सिद्धान्त। योभन्दा अगाडि म अर्को एउटा आग्रह तपाईहरुलाई के गर्न चाहन्छु भने मेरो यो युट्युब भिडियो लगायतका अन्य युट्युब भिडियोजहरूलाई पनि युट्युबतिर लाइक र सब्सक्राइब गर्न नभुल्नुहोस्। र अर्को एउटा अब आउँदो विषयमा अगाडि बढौँ। अब यो ल अफ एट्र्याक्सनको बारेमा म के तपाईहरुलाई बताउन चाहन्छु भने युट्युबतिर कहिलेकाहीँ दिने गर्छ नि कि जस्तै अब कुनै ल अफ एट्र्याक्सनको लागि भिजुअलाइजेसन गर्नुपर्छ, इमेजिनेसन गर्नुपर्छ अथवा अफर्मेसन्स अथवा अटो सजेसनहरू बनाउनुपर्छ भनेर कहिलेकाहीँ भन्ने गर्छन्। हो, यो भनेको सबै कुरा, यो चाहिँ सबै झुटो हो, बकवास हो यो सब कुरा। किनभने ल अफ एट्र्याक्सन भनेको के हो भनेदेखि यो भनेको त तपाईहरुले गर्ने प्रार्थनाहरूको शक्ति हो। यो शक्ति चाहिँ हामी सबैसँग हुन्छ, यो प्रार्थनाको शक्ति चाहिँ। तर त्यो प्रार्थनाको शक्तिभन्दा बाहेकको कुरा भनेको चाहिँ ल अफ एट्र्याक्सन हो। प्रार्थनाको कुरासँग सम्बन्धित चाहिँ होइन यो। फेरि यो भिजुअलाइजेसन गरेर जे भन्यो त्यही अनुसारको वातावरण मिल्छ भन्ने कुरा चाहिँ यो ल अफ एट्र्याक्सनसँग सम्बन्धित चाहिँ होइन। यो ल अफ एट्र्याक्सनको वास्तविक डेफिनेसन के हो भनेर म बताउन चाहन्छु तपाईँहरूलाई। ल अफ एट्र्याक्सन भनेको के हो भने एउटा उदाहरणबाट सम्झाउन चाहन्छु। जस्तै एउटा चुम्बक हुन्छ अरे, त्यो चुम्बकले फलामलाई मात्र तान्छ नि। किन तान्छ चुम्बकले फलामलाई मात्र? किनभने चुम्बक आफैमा एउटा फलाम हो। जब फलामलाई तापक्रम दिँदै दिँदै कुनै निश्चित तापक्रममा जब तात्न थाल्छ तब त्यो फलाम आफै चुम्बकको रूपमा बदलिन्छ। अनि त्यो चुम्बकको रूपमा बदलिँदाखेरि चुम्बकभित्र रहेका जुन मोलिक्युल्सहरू हुन्छ नि, जसलाई हामी परमाणु भन्ने गर्छौँ, सानो सानो परमाणु एटम्स हो, तिनीहरू एक आपसबाट अलिकति छुटिन थाल्छ, लुज भएर छुटिन थाल्छ तापक्रमको कारणले गर्दा, तातोपनको कारणले गर्दा हो। त्यो भएर हो यसरी म्याग्नेट बन्छ, यसरी चुम्बक बन्छ। र चुम्बकले फलामलाई तान्नुको मुख्य कारण के हो त भनेदेखि अब चुम्बकमा र फलामहरूतिर उनीहरूको आफ्नै एउटा शक्तिहरूको पनि क्षेत्र हुन्छ। तिनीहरूभन्दा पनि बाहिरतिर शक्तिहरूको पनि क्षेत्र हुन्छ, जसलाई हामी इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्ने गर्छौँ। र यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनेको पनि, त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनेको पनि एक किसिमको परमाणु नै हो, तिनीहरूको आफ्नै परमाणु नै हो। र जब एउटा चुम्बकमा एउटा फलामहरू छेउमा ल्याइन्छ तब त्यो चुम्बक फलाम छेउमा रहेको कारणले गर्दाखेरि त्यो चुम्बक तानिन्छ। तर किन तानिन्छ भनेदेखि त्यो जुन खाली ठाउँ भयो नि, अब फलाममा अब तापक्रमको कारणले गर्दा फलामको सानसानो मोलिक्युल्सहरू, सानसानो परमाणुहरू अलिकति डिस्टेन्सबाट टाढा भएपछि अब अरू एटमहरूको लागि पनि खाली ठाउँ हुने भयो, अरू परमाणुहरूको लागि पनि खाली ठाउँ हुने भयो। त्यही भएर जब त्यो फलामलाई चुम्बकको बिचमा राखिन्छ तब त्यो खाली ठाउँमा जानुपर्ने आवश्यकता परिहाल्छ त्यो फलाममा भएको परमाणुहरूलाई। त्यही भएर यसरी चुम्बकले तानिन्छ अनि चुम्बकले तानिन्छ। त्यही भएर यो भनेको त अब आवश्यकता पऱ्यो नि त, छेउमा राख्नु भनेको त एक किसिमले खाली ठाउँमा जाने आवश्यकता पऱ्यो नि त हो। त्यही भएर ल अफ एट्र्याक्सन भनेको त्यहीसँग सम्बन्धित हो। ल अफ एट्र्याक्सन भनेको मान्छेको जीवनमा जिउँदाखेरि, मान्छेको कामकाजहरू पर्दाखेरि कुन कुराको आवश्यकता पर्छ, त्यही आवश्यकता भएकै वातावरणमा त जाने हो नि। अब मान्छे बिरामी पर्दा कता जान्छ, कुन कुराको आवश्यकता पर्छ? डक्टरकै आवश्यकता पर्छ। घर बनाउनुको लागि कुन कुराको आवश्यकता पर्छ? इन्जिनियरकै आवश्यकता पर्छ। इन्जिनियर पनि कसैको घर बनाउनु कुनै ठाउँमै जान्छ। त्यसै तरिकाले सबै कुरा आवश्यकतासँग रिलेटेड हो, यो कुनै एक किसिमको प्रार्थनाको शक्तिसँग रिलेटेड चाहिँ होइन। फेरि त्यही भन्न चाहन्छु। र अर्को भनेको चाहिँ अब यो भिडियोजहरूलाई पनि लाइक र सब्सक्राइब गर्न नभुलिनुहोस् होला। यति नै मात्र भन्न चाहन्छु। धन्यवाद छ सबैलाई।